अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार फेरि पनि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। किनभने परमेश्वरका आत्माले मलाई सृजनुभयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। आमेन। अय्यूब 33:4 पदमा यस्तो लेखिएको छ। र आज हामी दोस्रो शामुएल 11:1 पददेखि 26 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ दाउदको जाँच र परीक्षा अन्तर्गत प्रकट गरिएको पाप। लेखिएको छ धर्मशास्त्रमा दाउद र बतसेबा। वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो के तिनी एलियामकी छोरी हित्ती उरियाकी पत्नी बतसेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाउद कहाँ समाचार पठाइन्। दाउदले हित्ती उरियालाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। अनि जब उरियाह आइपुग्यो तब दाउदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले उरियालाई भने, तिम्रो घर गएर आफ्नो खुट्टा धौ। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। तर उरियाह आफ्नो घरमा गएन, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरियाह त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र तिमी किन आफ्नो घरमा गएनौ? उरियाले उत्तर दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन् अनि मेरा स्वामी योआब र हजुरका अधिकृतहरू खुला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसित सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर म भन्दछु कि म त्यसो गर्न सक्दिन। तब दाउदले उरियालाई भने, त्यसो भए अरू एक दिन यहीँ बस र भोलि म तिमीलाई जान दिनेछु। यसैले उरियाह त्यस दिन र भोलिपल्ट यरूशलेममा नै बस्यो। दाउदले त्यसलाई खानपान गर्नलाई निम्तो दिए र त्यसलाई मत्याए। तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसितै आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घरमा गएन। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाहको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मचिएको छ त्यहाँ उरियाहलाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसैकारण जब योआबले सहरलाई घेरा हालेको थिए तब तिनले उरियालाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भनी तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाईँ गर्न लागे र दाउदका केही सिपाहीहरू मारिए, हित्ती उरियाह पनि मारियो। तब योआबले दाउद कहाँ लडाईँका सबै समाचार साथ एकजना मानिसलाई पठाए। त्यो समाचार लाने मानिसलाई योआबले यस्तो आदेश दिए, तैँले लडाईँको सबै हाल राजालाई बताइसकेपछि राजाले रिसाएर यसो भन्नुभयो भने, लडाईँ गर्दा तिमीहरू सहरको त्यति नजिक किन गयौ त? पर्खालबाट काँड हान्नेछ भनेर तिमीहरूले जान्नु पर्ने थियो। यरुबबेसेतका छोरा अबिमेलेकलाई कसले मार्यो? तिनलाई एउटी स्त्रीले जाँतोको पाटा पर्खालबाट खसाइदिएर मारेकी थिइन् र अनि तिनी तेबेसमा मरे होइन र? तिमीहरू पर्खालको त्यति नजिक किन गयौ? उहाँले यसरी सोध्नुभयो भने उहाँलाई यसो भन्नु, हजुरको दास हित्ती उरिया पनि मर्यो। त्यो समाचार लाने मानिस हिँड्यो र दाउद कहाँ आयो र योआबको आज्ञा अनुसार सबै समाचार दियो। त्यसले दाउदलाई भन्यो, शत्रुहरू हाम्रा विरुद्धमा खुला फाँटमा जम्मा भए र हामीलाई मिच्न लागे, तर हामीले उनीहरूलाई सहरको मूल ढोकासम्मै ठेल्दै लग्यौं। त्यहाँ काँड चलाउनेहरूले तपाईँका दासहरूलाई पर्खालबाट काँड चलाए र राजाका कति मानिसहरू मरे, साथै हजुरको दास हित्ती उरियाह पनि मारियो। दाउदले त्यस मानिसलाई भने, योआबलाई यो समाचार लैजा, तिमी नघबराऊ, तरवारले जसरी एकजनालाई मार्छ अर्कालाई पनि मार्छ। सहरलाई आक्रमण जारी राख र त्यस सहरलाई ध्वंस विध्वंस गरिदेऊ। योआबलाई साहस होस् भनी यो कुरा भन्। जब उरियाकी पत्नीले आफ्ना पति मरेकी समाचार सुनिन् तब त्यसको निम्ति तिनले शोक गरिन्। आमेन। दाउद, जसलाई हामीले परमेश्वरको हृदय अनुसारको व्यक्ति प्रेरित 13:22 अनुसार भनेर जान्दछौँ, तिनको यो एउटा दुःखद कहानी हो। तिनमा परीक्षा आए र जो एक्कासी अनि प्रभावशाली थियो, तिनी बहकिए र फसे र तिनको हृदयमा रहेको दुष्टतालाई पूरा गर्न तिनी संकल्प लिएर चुपचाप तिनी महलबाट ओर्लिए र बतसेबा उरियाकी पत्नी हुन् भनेर जान्दा जान्दै पनि तिनले लोभिएर व्यभिचार गरे। जब तिनी गर्भवती बनी तब दाउदले पश्चाताप गर्नुको साटो अझ आफ्नो पापलाई बढाए। बेत्सेबालाई आफ्नी पत्नी बनाउन सकु भनेर तिनले उरियालाई युद्धको मुखैमा शत्रुहरूद्वारा मारिनलाई पठाउन आदेश दिए र यी सबै कुरा सोचेको अनुसार नै भयो। आफ्नो पाप छुपाउने प्रयासमा दाउदले त्यसको परिणाम रहल जीवनमा भोग्नु पर्यो। तिनीहरूले जन्माएका बालक पनि केही दिनमै मरिहाले। दाउदले जो गुप्त रूपमा गरेका थिए त्यसको परिणाम सार्वजनिक भयो। यो खण्डमा दाउदले गरेका हरेक कुराले परमेश्वर नाराज बन्नुभएको थियो र यो घटनालाई लुकाएर दाउदले यस्तो पाप गरेको थियो भनेर कसैलाई थाहा नभएको भए पनि हुने थियो, तर त्यस्तो हुँदैन, किनभने धर्मशास्त्र नै विश्वासयोग्य छ र यस्ता कहानीहरूद्वारा हामीले केही सिक्न सकौँ भनेर लेखिएका छन्। पाप लुकाउन सकिँदैन, तर यो प्रकट गरिदिन्छ। कतिपय मानिसका पापहरू प्रष्टै देखिन्छ र न्याय हुन जान्छ, तर अन्य कति मानिसहरूको पाप चाहिँ पछिबाट न्याय भएर अवश्य नै आउनेछ। पहिलो तिमोथी 5:24 अनुसार। यसकारण पश्चाताप गरेर ख्रिस्ट अनि उहाँको मार्गमा आज नै फर्की आउनुहोस्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, पापहरू प्रकट हुनेछ भन्ने जानेर हामीलाई प्रलोभन र परीक्षाहरूबाट अलग रहन सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह र सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
सानो चित्तले केही नै पो हुन्छ रे, मनको बोझ येशूमा राख तब पो हुन्छ रे। मनको व्यथाले जीवन पोल्दछ, मनको बोझ हल्का हुन्छ येशूको शक्तिले। येशू साथी रे। खहरे खोला सुकीमा गयो घामको तापले, येशू बिना यस्तै जीवन हुन्छ साथी रे। हो हो हो। खहरे खोला सुकीमा गयो घामको तापले, येशू बिना यस्तै जीवन हुन्छ साथी रे। मिठो यो साइनो जीवन रमाइलो येशूमा छ नि रे। जीवन दरिलो जिउन सजिलो येशूमा छ नि रे। येशू साथी रे। पानीको वर्षा येशूमा हर्ष, प्रकृति हाँस्यो नि। हृदयको चोट जीवनको खोट